नमस्ते साथीहरू, हलुवा त सबैलाई बनाउन आउँछ होला, तर म चाहिँ सिम्पल तरिकामा हलुवा बनाउनलाई गइरहेको छु। यता कराहीमा चाहिँ 1.5 कप जति सुजी हालेको छु। अनि सुजी हालेर चाहिँ यसलाई पहिला फ्राई गर्नुहोस् है। अरूहरूले चाहिँ घिउ हालेर फ्राई गर्छन्, म चाहिँ पहिला सुजी फ्राई गर्छु, किनभने सुजी यतिकै फ्राई गर्यो भने छिट्टो फ्राई पनि हुन्छ अनि ग्यास इन्धनको पनि बचत हुन्छ। सुजी फ्राई भइसकेपछि अनि मैले 2 चम्चा जति घिउ हालेँ। अनि घिउ हालिसकेपछि फ्राई गर्नुहोस्। फ्राई भइसकेपछि 5-6 चम्चा चिनी हाल्नुहोस्। अब गुलियो कतिको खान मन लाग्छ त्यही अनुसार चिनी हाल्नुहोस् र एकछिन सुजीसँगै चिनी पनि फ्राई गर्नुहोस्। यो फ्राई भइसकेपछि मैले थोरै दुध हालेँ अनि त्यसपछि पानी हालेर चाहिँ यसलाई बोइल हुन दिनुहोस्। बोइल भइसकेपछि मैले माथिबाट चाहिँ रेजिन किसमिस हाल्छु, किनभने घिउबाट फ्राई गरेको मलाई त्यति मन पर्दैन। पानीमा बोइल भयो भने यो आफै मजाले फुलेर आउँछ किसमिस चाहिँ। अनि यो पानी सुकेपछि हलुवा रेडी। सिम्पल तरिकामा यसरी छिटो पनि हुन्छ अनि छिटो पनि पाक्छ। अनि हलुवा इन्जोय गर्नुहोस्।